हेलो, जय मसीह। स्वागत छ तपाईँलाई मेरो कल्पना राई अफिसियल च्यानलमा। र आज चाहिँ फेरि ठुलो सेलरोटी बनाउँदैछु। ठुलो मतलब चाहिँ एकदमै धेरै। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सेलरोटी। वा, घिउ अघि पनि लगाएको, एक ताप्के लगाएको, फेरि पनि अर्को ताप्के लगाइँदैछ। यहाँ चाहिँ मेरो बहिनी सिस्टर इन ल पिठो मुछ्दैछ मलाई हेल्प गर्नुको लागि। उता बुहारीले रहल पहल घिउ कोट्याउँदैछ। यता बुहारीको बहिनी सोल्टिनी हो हुनु चाहिँ, तर सानो छोरी।
लु यो हाल्ने हो।
हालिदिनु। सब आफ्नो आफ्नो धुनमा छ। यता मम्मी लुगा उठाउनु हुँदैछ, उतालाई डेरा। फाइनली हामीले चाहिँ पिठो मुछिसकेको छौँ। ए 10 केजी, 2 केजी मैदासँग 12 केजी, 10 केजी चामल, 2 केजी मैदा, 1 केजी 1.5 केजी घिउ, 2 केजी दुध, यस्तो प्रकारले। यो चाहिँ मेरो पापाको अन्तिम फ्युनरल भोलि हुँदैछ। त्यसले गर्दाखेरि जति बेला मेरो पापा आमा है प्रभुले उठाउनु भयो, प्रभुमा सुत्नुभयो, अनि उहाँले चाहिँ मलाई गोद लिएको हो। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो पापा आमा र म रोटी पोल्नेछु। तपाईँहरूले इन्टरटेनमेन्ट गर्नुहोस् होला अलिकति। रोटी पोल्नु सुरु हुँदैछ। यहाँ त ताई तातिराखेको छ है तेल। यता चाहिँ रोटी छ, यहाँ चाहिँ सुइरो। बस्तीमा यस्तै छ। यहाँ त यता चाहिँ भोलिको डाइनिङ। अब भरे स्क्रिन लाउँदा ओर्दा एकदमै दामी भइहाल्छ।
यहाँ चाहिँ रोटी पोल्नु सुरु गरिसकेको छ तपाईँको। यहाँ रोटी घुमाउँदैछ। यहाँ अलिकति ताई सानो भएर प्रब्लम हुँदैछ, तिनवटा मात्रै अट्दैछ रोटी चाहिँ। यहाँ तपाईँको
भिडियो गर्ने चाहिँ मेरो बहिनी है नन्दा। म चाहिँ फेरि सेलरोटी स्पेसलिस्ट चाहिँ होइन, लाटाको देशमा गाला तन्देरी यसो काम चलाउने।
यता पोल्नु हुँदैछ हो सेलरोटी। यतातिर चाहिँ यति भइसक्यो सेलरोटी चाहिँ भर्खर स्टार्ट गरेको, अनि हुँदैछ बिस्तारै बिस्तारै। 10 केजी हो, 10 चाहिँ बज्छ होला पोल्दै पोल्दै गर्दा।
10 केजी, 2 केजी मैदाले 12 केजी।
12 केजी टक्ल्याक्कै। तपाईँको यहाँनिर डोङ्गा सेटहरू ल्याएर रेडी गरिरहेको छ हो। तपाईँको भोलिको लागि चाहिने सामानहरू यतातिर राखिरहेको छ। अनि अहिले यो कुक नआइन्जेलसम्म यसको यत्तिकै लाबारी छ, जब कुक आउँछ तब मात्रै यसको सही काममा लाउँछ। यतातिर बाहिर हो तपाईँको, यता कुकुर, यता माथि भाइहरू छ, यता बात मारिरहेछ माथि भाइहरू घरमा हो। यता भाइहरू बात मार्दैछ, यतातिर बाख्राले घाँस खाँदैछ, यतातिर कुकुर रोटीको गन्ध सुँघेर आउँदैछ। रोटी दामी भयो कि भएन हौ? दामी हुँदैछ है?
यसो कमेन्टमा भन्नु होला है, कमेन्टमा यसो।
कमेन्टमा भनिदिनुहोस् अरे रोटी चाहिँ कस्तो भयो अरे भनेर।